सुरुमा त मैले थोरै सानो एउटा तानबाट सुरु गरेर लगेको। अहिले चाहिँ मेरो तान तपाईँको 32-33 जना चाहिँ स्टाफै हुनुहुन्छ।
पार्ट टाइम जस्तै कलेज गएर अनि यहाँ आउने।
म चाहिँ यो सिकिराखेको हो, त्यही भएको भएर यति नै भन्ने चाहिँ भएन, 3-4 दिन भइसक्यो बनाएको।
हजुर।
सबै चाहिँ मेरो चाहिँ प्रायः ग्राहकै हुन्छ, कस्टमरकै डिजाइन होइन, उहाँहरूकै रोजाइ, उहाँहरूको अब यस्तो अब कस्तो चाहिन्छ भने मेरो चाहिँ अब धेरै जस्तो चाहिँ बाहिरबाट हुन्छ।
उहुँ,
अब हङकङ होइन, Hong Kong, America, Canada, Australia, UK र हङकङमा त प्रायः पसलै छ मेरो।
उहुँ, उहुँ।
अनि उतैतिर सबै अनि उतैबाट नै तयारी गरेर अब कुर्ता सुरुवालहरू, मेखलीहरू, कोटहरू उसमा अब पुरै नापमै आउँछ मेरो, डाइरेक्ट भाइबर मेसेन्जर यसमा आउँछ।
ए
अनि त्योबाट नै गर्ने गर्छु मैले। काठमाडौँ आउँदाखेरि सिक्दाखेरि धेरै दुःख भयो, धेरै दुःख पाएँ। कतिले सिकाउनै नचाहने होइन, कतिले उ गर्ने भएको भएर मैले चाहिँ के भन्छु भने सिक्ने जान्ने गर्छु भने दिदीबहिनीहरूलाई चाहिँ फ्रीमै सिकाइदिने 3 महिना चाहिँ, किनभने मैले जसरी गरिखाएको छु त्यसरी दिदीबहिनीहरूले पनि गरोस् भनेर चाहिँ मैले फ्री नै गरेको छु 3 महिनालाई। अब भन्नुभन्दा राम्रै भएको छ। मैले काठमाडौँमै जग्गा जमिन जोडेको छु, जग्गाहरू यहीबाटै।
हजुर। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई। यतिखेर हामी ललितपुरको नखिपोट स्थित सरु ढाका उद्योगमा छौँ र तपाईँले देखि पनि सक्नुभएको छ धेरै डिजाइनका साडीहरूदेखि लिएर ढाकाका विभिन्न कपडाहरू तपाईँले देख्नुभयो। त्यो सँगै यहीँ ढाका उत्पादन हुन्छ र त्यो पनि हामीले देखाइसकेका छौँ। र यतिखेर यो विषयमा हामी के बुझ्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग सरु माङ्मो लिम्बू हुनुहुन्छ, यस ढाका उद्योगको चाहिँ उहाँ सञ्चालक, र म उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको ढाका जुन उद्योगमा हामी आइपुग्यौँ है, यहाँ त धेरैजनालाई तपाईँले काम पनि दिइराख्नु भएको रहेछ।
हजुर
त्यो सँगै यति धेरै प्रकारका ढाकाका चाहिँ कपडाहरू उत्पादन गरिराख्नु भएको रहेछ।
हजुर।
कति भयो तपाईँले यो सुरु गर्नुभएको?
मैले यो सुरु गरेको 53 सालदेखि,
धेरै लामो समय भइसकेछ।
53 सालदेखि भनेपछि अहिले 23-24 वर्ष भयो। भइरह्यो।
सुरुमा कति लगानीबाट सुरु गर्नुभएको थियो?
सुरुमा त मैले थोरै सानो एउटा तानबाट सुरु गरेर लगेको। अहिले चाहिँ मेरो तान तपाईँको 32-33 जना चाहिँ स्टाफै हुनुहुन्छ। अनि कालीघर बुटिक पनि अब मेरो अब एम्ब्रोइड्री गर्ने छुट्टै होइन, अनि त्यसपछि अब यो लेडिसको छुट्टै बुटिक अनि जेन्ट्सको छुट्टै, मेरो आफ्नो आफ्नो बुटिक पनि आफै नै गरिरहेको छु।
सुरुमा तपाईँले आफै बुन्नुहुन्थ्यो?
सुरुमा आफै एउटा तान लिएर मैले भनेको, मैले काठमाडौँमा आएर सिकेको।
कहाँ सिक्नुभयो त्यस बेला? ए, त्यस बेला पनि यहाँनिर ढाका बुन्न सिकाउने त्यस्तो उद्योगहरू थियो है?
थियो, थियो। म चाहिँ खासै पहिला चाहिँ अब हाम्रो आफन्त यहाँ भनौँ न दाईहरूको आफन्तकोमा भेटघाटको लागि आउँदा आउँदै चाहिँ मैले अब मेरो आफन्त यहाँले चाहिँ यो ढाका बनेको देखेको भएर मैले आफै सिकेर यहीँ गरेर बसेर गर्न थालेको।
52 सालमा सुरु गर्नुभयो। त्यसपछि अरू कुनै पेसा व्यवसाय अँगाल्ने तपाईँलाई सोच आएन?
52-53 हजुर। आएन, मलाई चाहिँ अब यहीँ गर्दा गर्दै मलाई चाहिँ यसैमै सजिलो लाग्यो, यसैमै राम्रो लाग्यो। हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ त्यो राम्रै जस्तो पनि लाग्यो यो। अब हामीलाई चाहिँ अब घरमै सजिलो नि।
अहिले यहाँ ठ्याक्कै कति प्रकारका ढाकाको सामग्रीहरू उत्पादन गरिराख्नु भएको छ? के के उत्पादन गर्नुहुन्छ?
ढाका मेरो मेन चाहिँ अब बोर्की साडी होइन, साडीहरू, अनि अब यो खाडीको त कपडा आफै उत्पादन गर्छु। बोर्की सलदेखि टाई टोपी मफलरदेखि सबै नै प्रायः तयारी ढाकाबाट सबै तयारी नै गर्छु म।
जस्तो यो धागो चाहिँ तपाईँले कहाँबाट ल्याउने हो? जस्तो तेह्रथुमतिर पाउने हुन्छ नि, रेशम के के भन्छ त्यो, के को धागो पाउने त्यहाँ?
यो धागो होइन, यो चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ अब पाल्पाली ढाका, तेह्रथुमे ढाका भनेर गरेर चाहिँ यो पहिला अब उतैतिर चाहिँ पहिला सुरु भएको भएर होला तेह्रथुमे र पाल्पाली भन्छ। तर क्वालिटी चाहिँ कस्तो हुन्छ भने यो हाम्रो ढाकाको चाहिँ त्यो दुइटै मात्रै हुन्छ। एउटा सिलिक हुन्छ, सिलिक हुन्छ, त्यो चाहिँ इन्डियाबाटै ल्याउने हो। तेह्रथुमदेखि हाम्रो झैँको पनि अनि ढाका पनि इन्डियाबाट आउने हो, यो ढाका सुतीको, तर त्यो चाहिँ यहीँ एकै ठाउँ मात्रै छ।
ए, जस्तो यहाँ
अनि सुन्धारामा।
सामान छ ए।
अनि त्यसले गर्दाखेरि अब सबै नै यहीँ हुन्छ। क्वालिटी भनेको चाहिँ त्यो छुट्टै हुँदैन, एउटै हुन्छ सबै, जहीँको पनि क्वालिटी एउटै हो धागोको चाहिँ। तर बुट्टा डिजाइन अब कसैले मिहिनेत लाएर बन्ने हुन्छ राम्रो, कसैले चाहिँ अब मिहिनेत नगरी अब बन्छ नि फल्नु त्यही मात्रै हुन्छ, नभए चाहिँ एउटै हुन्छ। यो क्वालिटी चाहिँ यहाँको नराम्रो त्यो ठाउँको राम्रो, पालपाल राम्रो भन्ने हुँदैन, एउटै नै हो सबै धागो क्वालिटी चाहिँ बन्ने आफन्त आफ्नोमा मात्रै फरक हुन्छ।
ए, यहाँ चाहिँ अब धेरै डिजाइनका साडीहरू, त्यहाँदेखि लिएर कोटहरू होइन, धेरै ढाकाका कपडाहरू हामीले देख्न सक्छौँ।
हजुर हजुर।
यो डिजाइन चाहिँ कसरी तयार पार्नुहुन्छ तपाईँले आफै हो कि ग्राहकको अथवा डिमान्ड गर्ने व्यक्तिको डिजाइन अनुसार हुन्छ?
डिजाइन अब सबै चाहिँ मेरो चाहिँ प्रायः ग्राहककै हुन्छ, कस्टमरकै डिजाइन होइन, उहाँहरूकै रोजाइ, उहाँहरूको अब यस्तो अब कस्तो चाहिन्छ भने मेरो चाहिँ अब धेरै जस्तो चाहिँ बाहिरबाट हुन्छ, अब हङकङ होइन, Hong Kong, America, Canada, Australia, UK र हङकङमा त प्रायः पसलै छ मेरो। अनि उतैतिर सबै, अनि उतैबाट नै तयारी गरेर अब कुर्ता सुरुवालहरू, मेखलीहरू, कोटहरू उसमा अब पुरै नापमै आउँछ मेरो, डाइरेक्ट भाइबर मेसेन्जर यसमा आउँछ, अनि त्योबाट नै गर्ने हुन्छ मैले।
ए, यता नेपालमा चाहिँ कस्तो छ अहिले ढाकाको माग?
राम्रै छ मेरो चाहिँ, अब होलसेल उसमै गर्छु, मेरो चाहिँ पसल पसलले पनि लाने हुन्छ होइन। अब पुरै लकडाउनले गर्दाखेरि मेरो लकडाउन भएर मात्रै यतिको सामान स्टक बस्छ मेरो चाहिँ, नभए पसल पसल होइन, बाहिर पसलमा त्यस्तोमा तान तानै अर्डर हुन्छ मेरो र हुन्थ्यो। अहिले राम्रै छ भनौँ न
जस्तो यो यहाँ अहिले जति पनि छ कपडाहरू होइन, कतिदेखि कति प्राइससम्मको छ?
हजुर। मेरो चाहिँ होलसेल प्राइसै छ खास चाहिँ, अब मेरो 1200-1300सम्म मिटरको पर्छ, जुनै जस्तै भए पनि। मेरो चाहिँ होलसेलले गर्दाखेरि अब पसलमा चाहिँ अलि बढीमै बेच्नुपर्ने हुन्छ, किनभने पसलले चाहिँ के गर्नु पऱ्यो भने अब सटरको बाल लिनु पऱ्यो, अब एउटा त्यो तलब सबै हुन्छ नि, अब स्टाफ राखेको सबै दिनुपर्छ। उहाँले गर्दाखेरि चाहिँ अब पसलमा चाहिँ अलिकति बढी नै पर्ने जान्छ। त्यो त अब मैले पनि अब पसलै चलाएँ भने त्यसरी बेच्नुपर्ने हुन्छ, तर मेरो चाहिँ अब होलसेलमा यहीँ बनाउँछु, अनि यहीँले गर्दाखेरि चाहिँ मेरो अब जोड्दाखेरि चाहिँ त्यही 1200-1300सम्म मिटरको बिचमा चाहिँ।
ए, जस्तो यहाँ अहिले तपाईँकोमा मेसिन चाहिँ कतिवटा छ?
मेरो जम्मा यो चाहिँ अब ट्रेनिङ सेन्टर भयो, मेरो दुई ठाउँ अर्को छ, मेरो चाहिँ 33-34वटा छ मेसिन नै मात्रै।
ए, ट्रेनिङ चाहिँ कसरी दिलाउनुहुन्छ तपाईँले?
यो चाहिँ ट्रेनिङ सेन्टरै भयो मेरो। ट्रेनिङ मेरो 3 महिना ट्रेनिङ दिइराखेको छु, दिन्छु।
जो कोही पनि पर्फेक्ट बन्न सक्छ 3 महिनामा?
3 महिनामा प्रायः सक्छ। अब कतिपय अब यो तान वर्किङहरू चाहिँ अब वर्किङहरू लाउनलाई चाहिँ टाइमै लाग्छ अलिकति, त्यो चाहिँ अलिक राम्रो, अलिक फुर्सद भएर अलिक राम्रो होइन। अब टाइम लिनेहरूले चाहिँ अब वर्किङ गर्दा हुन्छ, यो बन्नै मात्रै चाहिँ 3 महिनामा पुरै जान्दछ।
जस्तो ट्रेनिङ लिनको लागि के छ, कसरी आउने, के गर्ने होइन, एडमिसन गर्नुपर्ने होला कि के कस्तो छ त्यसको लागि प्रावधान?
मैले चाहिँ अहिलेसम्म के गरेको छु भने, किनभने म हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ सबैजनाले राम्रो गरोस् अब सजिलोको लागि भनेर चाहिँ, किन मैले काठमाडौँ आउँदाखेरि सिक्दाखेरि धेरै दुःख भयो, धेरै दुःख पाएँ। कतिले सिकाउनै नचाहने होइन, कतिले उ गर्ने भएको भएर मैले चाहिँ के भन्छु भने सिक्ने जान्ने गर्छु भने दिदीबहिनीहरूलाई चाहिँ फ्रीमै सिकाइदिने 3 महिना चाहिँ, किनभने मैले जसरी गरिखाएको छु त्यसरी दिदीबहिनीहरूले पनि गरोस् भनेर चाहिँ मैले फ्री नै गरेको छु 3 महिनालाई।
यति लामो समय तपाईँले ढाका उत्पादन गर्दै अनि ढाका आफै पनि यसरी व्यवसाय ढाकाको होइन उद्योग सञ्चालन गरिराख्नु भएको छ। यसो गर्दा तपाईँले कति जस्तो अहिलेसम्ममा भन्न मिल्छ मिल्दैन कमाइ गरिसक्नुभयो?
मेरो त कमाइ त अब भन्नुभन्दा राम्रै भएको छ। मैले काठमाडौँमै जग्गा जमिन जोडेको छु, जग्गाहरू यहीँबाटै होइन।
हजुर हजुर।
त्यतिको अब खानु पुगेर छोरा दुईवटा छोराछोरी छन्, छोराछोरीलाई अब त्यति महँगो चाहिँ छैन, अब सस्तो सस्तो स्कुल पढाएर पनि अब नानीहरूलाई गरेर त्यतिसम्म बनाइरहेको छु भनेपछि नभएको भन्नु मिलेन, यतिको भएकै हो भन्नु पर्ला।
महिनामा लगभग कति जस्तो चाहिँ कमाउन सकिँदो रहेछ?
महिनामा त मेरो हुन्छ, थुप्रै नै हुन्छ जोड्दा ओर्दा, र पनि अब सामान्य मेरो त भइ नै रहेछ। अब यस्तो लकडाउनहरू भयो, लकडाउनले पनि थोरै थोरै समस्या गरे पनि अब पहिला जस्तो चाहिँ राम्रै भएन र, तर लकडाउनले पनि मलाई त्यति असर चाहिँ पारेन, किन म पुरानो भएर मेरो अब कस्टमरहरू नै अब साथीहरूले धेरै माया गरिदिनु भएर होला, धेरैजना अब आएको भएर पनि मलाई अब खासै यो लकडाउनले पनि त्यति असर पारेन होइन, मेरो बस्ने नै ठाउँमा भएर।
ए अँ।
त्यस्तो ठुलो असर भएन लकडाउनमा पनि है?
भएन। मेरो चाहिँ अब काम भनेको मेरो 30-32 जना बहिनीहरूलाई पनि मैले रेगुलर दिइराखेँ, कोही बस्नु परेन होइन। अनि व्यापारहरू पनि भइराख्यो मेरो भित्रभित्र हिँडेर आएर पनि। अब कोही कोही अब साथीहरूले कहाँ अब स्कुटरहरू अब ट्राफिकले पक्रेर राखेर हिँडेरै आएर पनि मेरो चाहिँ अब भित्रै पनि भइराख्यो, चलिराखेको छ।
विदेशसम्म, विदेशकै तपाईँको अधिकांश व्यापार विदेशमा हुँदो रहेछ होइन? त्यो चाहिँ कसरी सम्भव भयो, कसरी गर्ने?
त्यो पनि भयो मेरो। अब जति बाहिर हुने अब साथीहरूले, अब यहीँ नेपालमा हुनेहरूले पनि बिचमा एकैचोटि जाँदा लाने भनेर मेरो चाहिँ अब कामहरू चाहिँ भइराख्यो, दिइराख्नु भयो अर्डरहरू। अनि एकैचोटि जाँदा बिचबिचमा खोलिराख्यो, अब एकैचोटि त्यसरी पठाउने ऊ पनि गरेँ मैले।
ठिक छ। अब तपाईँ चाहिँ एउटा उद्यमशील महिला भनौँ तपाईँलाई होइन, अब के भन्नुहुन्छ आम अन्य समाजका नारीहरूलाई, महिलाहरूलाई तपाईँ कस्तो सन्देश छोड्नुहुन्छ?
अब म चाहिँ सबै महिला दिदीबहिनीहरूलाई के भन्छु भने यो हाम्रो ढाका भनेको अब एक त हाम्रो अब राई लिम्बू हाम्रो पहिचान हाम्रो भन्ने, तर अहिले चाहिँ हाम्रो राई लिम्बू भन्दा पनि अरू अरेन्जर्स अहिले अरूकोले नै धेरै चलाइराख्नु भएको छ यहाँ मेरोमा चाहिँ होइन। अनि राम्रो लाग्छ। म चाहिँ के भन्छु भने हाम्रो दिदीबहिनीहरूलाई हामीले अब जागिरै खाँदा पनि, मैले पनि 13-14 वर्ष जागिरै खाएको थिएँ। जागिर खाँदा पनि अब तपाईँको अर्काको अर्डरमा अर्काको खटानमा गरेर पनि सामान्य भात खानु मात्रै पुग्थ्यो भने अहिले आफैले गरेर आफ्नै काम गरेर छोराछोरी गरेर यो होइन छोराछोरी पढाएर खानासाना अब राम्रो पकाइदिएर घरको काम गरेर पनि गरेर राम्रो हुन्छ। अनि महिला दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने अब यो काम सकभर अब सिक्न आउनुहुन्छ भने, कोही सिक्न चाहनुहुन्छ भने आउनुहोस् भन्छु होइन। यो हाम्रो सरू ढाका उद्योगमा मेरो सम्पर्क नम्बर चाहिँ अब 9841676754।
सम्पर्क नम्बर छोड्नुहुन्छ?
मेरो चाहिँ यो नम्बर चलि नै रहन्छ सधैँ अनि भन्छु। र मेरो देश विदेशमा रहने अब मेरो साथी मलाई माया गरेर मलाई अब सम्झिनु हुने साथी भाइहरूलाई चाहिँ सबैजनालाई अब सरु ढाका उद्योगलाई सम्झिनु र सधैँ माया गरिदिनु होला भन्न चाहन्छु।
हस् दिदी, यो ढाका उद्योगको बारेमा, ढाकाको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।